आइतबार भक्तपुरको चाङ्गुनारायण नगरपालिका 7 बाँसबारीमा सिन्धुपाल्चोककी 61 वर्षीया सावित्री भट्टराईको हत्या भयो र हत्याको तार मृतक सावित्रीकी छोरी ईश्वरीसँग जोडियो। ईश्वरीले विवाहेतर सम्बन्ध लुकाउन प्रेमीसँग मिलेर आमाको हत्या गरेको प्रहरी अनुसन्धानले देखायो। प्रहरीले यो घटनामा ईश्वरीसहित 4 जनालाई पक्राउ गरेर थप अनुसन्धान गरिरहेको छ। ईश्वरी र उनका प्रेमीले 12 लाख रुपियाँ खर्चेर सावित्रीको हत्या गराएको पाइयो। अपराधको यो घटना सुन्ने जो कोहीको मुटु हल्लियो। पारिवारिक अपराधको अर्को भयङ्कर घटना जेठमा पाँचथरमा देखिएको थियो। दुई परिवारका 9 जनाको हत्या भएको यो घटनाको तार नाताले ज्वाइँ पर्नेसँग जोडियो। सामूहिक हत्यामा तार जोडिएका ज्वाइँ पर्नेले पनि आत्महत्या गरे। प्रारम्भिक अनुसन्धानमा पारिवारिक सम्बन्धमा देखिएको खटपटलाई नै सामूहिक हत्या र आत्महत्याको कारण भेटियो। पाँचथर घटनाले परिवारबीचको अन्तर्कलहले निम्त्याउने पारिवारिक अपराधको उजागर गरिदियो। भक्तपुर र पाँचथरमा जस्तै पारिवारिक अपराध हरेक जिल्लामा देखिएका छन्। पारिवारिक अपराधको 4 वर्षको तथ्याङ्क हेर्ने हो भने यो कति गम्भीर समस्या बनेको छ भनेर सहजै अनुमान गर्न सकिन्छ। त्यसैले अब 4 वर्षको तथ्याङ्क हेरौँ। चालु आर्थिक वर्ष अर्थात् 2075-76 को चैत मसान्तसम्म बहुनाता पर्नेबाट 144 हत्याका घटना भए। गएको आर्थिक वर्ष अर्थात् 2074-75 मा बहुनाता पर्नेबाट 206वटा हत्याका घटना भए। आर्थिक वर्ष 2073-74 मा 177वटा हत्याका घटना बहुनाता पर्नेबाट नै भए र 2072-73 मा बहुनाता पर्नेबाट 157 हत्याका घटना भए। एकमुष्टमा भन्दा यो 4 वर्षमा 684 हत्या पारिवारिक सम्बन्ध रहेका व्यक्तिबाट नै भए। हत्याबाहेक पारिवारिक अपराधका अरू घटना पनि हुन्छन्, जस्तो कि केही दिन अगाडि नेपाल सरकारकै एक उच्च कर्मचारी छोरीलाई नै जबरजस्ती करणी गरेको आरोपमा पक्राउ परेका थिए। यसले उठाउने प्रश्न हो, आखिर किन हुन्छ पारिवारिक अपराध? प्रहरीका अनुसार यसमा 3 कारण छन्।
तिनवटा कुराहरूको कारणबाट चाहिँ अपराध हुन्छ। खास गरी 3D भन्छौँ हामी, हैन, वुमन, त्यसपछि वाइन र त्यसपछि वेल्थ, है। यी तिनवटा कुराहरू चाहिँ प्रमुख कारक तत्त्वमा पर्छन्। अब जुन घरमा हामी अब मादक पदार्थ सेवन गर्छौँ त्यो उत्तेजित बनाउँछ, त्यसले सानो कुरालाई पनि या ठुलो कुरालाई पनि सानो देख्छ, अनि सानो सानो निउलाई पनि उसले चाहिँ ठुलो तिललाई पहाड बनाएर हेर्ने गर्छ। त्यसपछि ऊ आफैमा उत्तेजित हुन्छ र उत्तेजित भएको अवस्थामा ऊ आफूले आफूलाई सम्हाल्न सकेन भने घटना घट्ने भयो। त्यसको दोस्रो कुरो धन, जे जति अहिले तछाड र मछाड भएको अवस्था छ, एकदम रफ कम्पिटिसन भएको छ, त्यो धन दौलतकै कुराहरूमा हो, कमाउनेका कुराहरूमा हो, त्यो कुराहरूले गर्दाखेरि पनि एउटा अपराधको सिर्जना गरेको अवस्था छ। अहिले अर्को कुरो भनेको वुमन, जहाँ केटी महिलाहरू जोडिएर आएको हुन्छ, त्यो महिलाहरू जोडेर आएको विषयमा पनि एउटा त्यसले चाहिँ एउटा नराम्रो परिणाम चाहिँ निम्त्याएको अवस्था छ।
अर्को प्रश्न छ, यस्ता अपराधले दिने सन्देश के हो?
परिवारबाट नै यस्तो घटना घट्दाखेरि अलिकति समाजमा भयावह स्थिति सिर्जना हुनु स्वाभाविक। तपाईँले राम्रो प्रश्न उठाउनु भएको हो।
घर परिवारका सदस्य र आफन्तबाट नै अपराध हुन्छ भने कसरी बच्ने?
समाजमा हामी यही समाजमा बस्छौँ, अपराध पनि यही समाजमा हुन्छ, त क्रिमिनल पनि यही समाजमा बस्छ र क्रिमिनललाई कानुनी कठघरामा उभ्याउने पनि हामी यही समाजका मान्छे हौँ। त्यसकारण यी समाजमा बसेको मान्छेहरूलाई हरेक कुरामा के अरे रफ कम्पिटिसनमा जाने कुरो पनि भएन, हैन। यी रफ कम्पिटिसनमा जाने कुरा होइन, स्वस्थ प्रतिस्पर्धा गर्ने, एकले अर्कालाई भावनामा बुझ्ने, भावनाले बुझ्ने गर्न थाल्यो र गर्न नहुने कुराहरू, आर्थिक जुन चलखेलका कुराहरू एकदमै कम्पिटिसन गर्ने, हैन, पैसाका लागि मरिमेट्ने, हैन। अब त्यो अब सोसाइटीमा महिला पुरुष समान हुन्, महिलाहरूको सम्मान गर्ने, यी कुराहरू गर्न सकियो र मादक पदार्थ सेवनमा कन्ट्रोल गर्न सक्यो भने यी कुराहरू नर्मली समाजमा त्यस्ता घटनाहरू घट्दैनन्।
जो कोहीको जीवनमा घटना वा दुर्घटना आइलाग्दा सबैभन्दा नजिक परिवारका सदस्य र आफन्त नै हुने हो र तपाईँ हामीले विश्वास गर्ने पनि परिवारका सदस्य र आफन्तलाई नै हो। यस्तोमा जब परिवारका सदस्य र आफन्तबाट नै असुरक्षित भएको मनोविज्ञान बन्दै जान्छ, त्यसले परिवार र समाजको सम्बन्ध भत्काउने खतरा हुन्छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा विनोद थापाका साथ अली अस्कर देवानको रिपोर्ट।